जब बालक वयस्क बन्दछ त्यसपछि उसलाई जुन प्रकारको भए तापनि उसले त्यति प्रभाव पार्दैन जुन बाल्यकालमा दिएको शिक्षा दीक्षा संस्कार बोली भाषा शैली व्यवहारले असर पार्दछ। यद्यपि गलत संस्कार र गलत धरातलबाट उत्पन्न भएको व्यक्तिले, त्यो आधारबाट माथि उठेको व्यक्तिले जतिसुकै र जुनसुकै विषयमा शिक्षा प्राप्त गरोस्, यद्यपि ऊ विद्या वारिधि गरोस्, त्योभन्दा माथि पनि अनुसन्धान गर्दै जाओस्, ठुलो दार्शनिक बनोस्, तर पनि उसको आधार, उसको तलको धरातल गलत थियो। त्यो गलत धरातल त्यहाँ गएर पनि झल्कन्छ। प्रत्येक व्यक्तिले एक बालकलाई सही बनाउने प्रयास गर्नुपर्दछ। होइन भने बालक सबै एकै प्रकारका हुँदैनन्। रूप रङ हेराइ एउटै हुन सक्छ, उमेर एउटै हुन सक्छ, अनुहार नरम र कलिलो हुन सक्छ, तर गलत संस्कारबाट आएको बालक र असल संस्कारबाट आएको बालकमा हजारौँ कुराको भिन्नता हुन्छ। र गलत संस्कार र गलत सङ्गतबाट प्राप्त भएको व्यक्ति असल बालक होइन। त्यो हिँडडुल गर्ने एक प्रकारको एटम बम हो जुन कुनै पनि बेला भ्रष्ट हुन सक्छ र कुनै पनि ठाउँलाई नष्ट गर्न सक्छ। यसकारण आफ्ना नानी बालकहरूलाई हिँडडुल गर्ने एटम बम बनाउने होइन, टाइम बम बनाउने होइन, त्यसलाई सही व्यक्तित्व, समाजको औषधि बन्ने प्रकारको बालक तयार गर्ने हो, समाजको कल्याणकारी कार्य गर्ने बालक तयार गर्ने हो। त्यसका लागि बाबुआमाको र अभिभावकको महत्त्वपूर्ण भूमिका रहिआएको छ। बाबुआमाको र अभिभावकको विचार र व्यवहार गलत छ भने त्यो परिवारमा उत्पन्न भएको बालकले गलत मात्रै सिक्दछ। अपराध अनुसन्धानकर्ता सिजर लोम्ब्रोसो भन्नुहुन्छ, जुन व्यक्ति बाल्यकालदेखि अपराधसित ओतप्रोत भएर आएको छ त्यो व्यक्ति सम्भवतः कुनै पनि प्रकारले अपराधबाट टाढा रहन सक्दैन। सीमित समयका लागि रहन सक्छ, तर वास्तविक रूपमा अपराधदेखि टाढा रहन सक्दैन। ऊ एक गलत प्रवृत्तिबाट उत्पन्न भएको व्यक्ति हो भनेर भन्नुहुन्छ।